Hello everyone, good morning, दर्शन नमस्ते सबैजनालाई।
हजुर, यो त चढाउन राखेको यस्तो
Welcome back to our YouTube channel होइन। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि
अनि महँगो भयो नि त आमा।
महँगो होइन नि छोरी, अहिले त 400-500 घटेको बेच्दैन नि, सबै महँगो छ, नरिवलै महँगो छ।
एकदम फिट एन्ड फाइन छु। सो आज पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। इस्मिस सबालाम साथीहरू, म चाहिँ अहिले यहाँनिर मन्दिर आएको छु कालिका।
म त 30 वर्ष भएको पुरानो हो, त्यही भएर यहाँ बोहनीको बेला भनेर।
आज चाहिँ मेरो जन्मदिन परेको भएर चाहिँ आज भगवान्को दर्शन गर्न आएको छु।
250 270
म चाहिँ भिडियो स्टार्ट गर्छु घरदेखि नै भनेको, अब त्यस्तै भयो समय भएर छिटो छिटो गर्नलाई हामी छिटो आउने भनेको थियौँ अनि भिडियो स्टार्ट गर्न नपाएर म चाहिँ अहिले यहाँ मन्दिरमा आएर भिडियो लिइरहेको छु।
आबो मिल्दैन मिल्दैन, नरिवलै कम 100 रुपियाँ छ यहाँ। 100, अहिले त नरिवल बढेर बेच्नै नसकेको,
अनि अहिले यहाँनिर चाहिँ हामी सामानहरू किन्न लागिरहेको छौँ।
सबै सामान बढेको छ। यो लानु टोकरी यहाँ बरातमा राखिदिन्छु।
अनि हामी चाहिँ यहीँबाट पूजाको सामग्री लान्छौँ। कति कति भन्नुभयो?
त्यो 350।
बढेर
350 हो, अहिले 400 500 घटिदिनु।
यो 350।
ल हजुर, बोहनीको बेला भनेर।
के के छ यहाँ सामानहरू?
नरिवल छ, ध्वजा छ, जौतिल, अबिर केसरी, सलाइको अगरबत्ती।
अनि यस्तो उयो चाहिँ हुन्न, यो प्रसाद चाहिँ हुन्न?
के छ, प्रसाद पनि छ, छ छ उतापट्टि छ।
छ
350 नभन्नु के।
कति लाने हो?
के लाई
अँ ल, लाने त दुईजनाले लाने हो, दुईवटा लाने हो कि?
हो? ए ल ल, अँ भने।
छ कै।
ए हस्।
अँ के पर्दैन, जति पनि केही हुन्न, भगवान्को लागि त्यस्तो गर्नुहुन्न।
भगवान्को लागि अब
अँ ल ल।
यसमा लाने, यत्तिकै बोक्दा के हुन्छ?
तपाईँलाई हात टिट्याउँछ, गाह्रो हुन्छ नि, क्याप्लिङ त हिँड्न पर्छ
अँ ओइ।
ए ल ल
पाएको सामग्री।
ल मलाई नै हालिदिनु।
ल, अर्को पनि है दुईवटा
ल, बुढाबुढीको काम पाएको गर्नुपर्छ क्या छोरी।
त नि। ल यो ध्वजाहरू त यहीँ छ,
ध्वजा पनि छ, सबै छ त्यहाँ। ध्वजा छ, चुनरी शोभाको भयो, माला पनि छ।
अलि टाढाबाट जाउँ न, कति नजिकबाट बनायो होला भिडियो पनि।
खै आमा। ल।
यो टोकरीको चाहिँ अड्माखानी नला छोरी, ल्याइदिन्छु भनेर लगिदिएर
बाटो निकाल्दा।
ल ल, यही बाटो आउने होइन र हामी अहिले आउँदा?
है। आउँदाखेरि यहाँ यहीँ बाटो हो, भुलिन्छ क्या, अस्ति ल्याइदिन्छु भनेर लगिदिएँ दुइटा।
अँ भइहाल्यो र। छ्या, त्यस्तो गर्नु हुँदैन है, मन्दिरमा आएर पाप पाप हुन्छ त्यो त। भुलेर त कसले लान्छ थाहा हुन्न यसरी ल्याएको भनेर। पैसा ल्याऊ, पैसा ल्याउ न।
अब एकचोटि क्यामेरा बन्द गर्नु न त।
यो पनि 100 छोड्नु होला टोकरीको, अनि अहिले आउँदा 200 फिर्ता आउँछ, 700 रुपियाँ दुइटाको ल्याउनु।
यता छ।
हुन्छ ल साथीहरू, हामी सामान किन्यौँ।
के भन्नुभयो अरे?
अनि यस्तो धेरै कुहिरो लागेको छ नि त, लास्टै जाडो पनि छ कि, जाडोले मर्ने बेला भइसक्यो साथीहरू।
700 भयो दुइटाको।
ल हेर्नु त यहाँ कति धेरै कुहिरो लागेको।
यो फुलको 700
अब यहाँनिर चाहिँ केबल कार यहाँबाट चढ्छ अरे।
दुइटा टोकरीको 350 700।
अनि
लाउनु है ल्याइदिनु त।
हामी चाहिँ केबल कार चढेर जानुपर्ने हुन्छ होइन। धेरै टाढा छ नि त, हिँड्न सक्दैन, अनि जाडो पनि भइरहेछ।
ओइ पहिला छोड्ने 100 रुपियाँ टोकरीको बिर्सिन्न हौ।
होइन, बिर्सिन्छ क्या छोरी, बिर्सियो भने बर्बाद हुन्छ मलाई त।
बिर्सिँदैन, हुन्छ हुन्छ, ल ल ल, हुन्छ हुन्छ
100 रुपियाँ छोडिदिनु।
100 रुपियाँ छोड्नु
हुन्छ, छोडिदिनु नि त, अहिले यहीबाट त हिँड्छ नि।
तपाईँले यहाँ बोहनीको बेला भनेर धुप थपिदिन्छु भनेर यहाँ पत्ता लगाएको।
लु साथीहरू, जाडो जाडो के के जाडो, खुट्टा सबै काट्ने है त्यो चिसोले के।
ए ल आउनु। एकदम।
ल जाऊँ। खोइ
आगो ताप्ने यस्तो भनेको त ताप्नु भएन, हात सेक्नु न गएर त्यस्तो।
हो, एकैछिन हात चाहिँ सेकिहालौँ ल, अलिकति भयो नि, यति काट्यो नि कसम।
अलि उता कुर्सी राख्नु, हात सेक्नु पर्छ, जाडो भयो कहाँ, त्यही भएर मैले हात सेकिरहेको छु।
ल साथीहरू, हामी चाहिँ हात पनि सेक्दैछु मैले। यो के अरे उ के हात चाहिँ काटेर कस्तो गाह्रो हुने क्या।
मामा आउनु। चिसो।
हेर न, हजुर
ल छोरी, तपाईँले आँटो ताकेको कुरा सफल होस्, मैले धुप थपिदिएँ है, दुईवटा बाटेको बालिदिनु है।
ल ल, हस् हस्, धन्यवाद। ल सराईहरू पनि त्यही हुन्छ।
ए हस् हस्।
सलाई पनि छ यहाँ,
ल
आमा यो मन्दिरमा लगेपछि बुवाले उहीँ राख्नुहुन्छ है पन्निरले।
अगरबत्तीमा सलाई छ। ल ल, सबै भरिपूर्ण छ।
ए ल ल।
अनि मेरो हात हेर्नु
आँटो ताके हजुरको सफल होस्।
वा खतरा बनाए जस्तो।
साथीहरू, यस्तो छ, मेहेन्दी घाउ पनि छ।
बिहान त बोहनी।
अनि यस्तो कालोलाई मैले रातो बनाइदिएको कलर।
खतरा हो, पल्लसीको यही हुँदो रहेछ होइन। हेर्नु त हाम्रो त के यस्तो हो।
हजुर।
जाडो भएर बिहानदेखि आगो ताप्दा।
ओहो, अब चाहिँ हामी जाँदैछौँ यहाँबाट पनि। यस्तो अन्धकार छ यहाँभित्र चाहिँ, यस्तो रुवा लागिसक्यो चिसोले। साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। अहिले चाहिँ यो चाहिँ रहेको छ हाम्रो कालिका मन्दिरको केबल कार अहिले बनेको। अनि यहाँ दाइहरू बसिरहनु भएको छ। अनि हामी चाहिँ यहाँ निस्किसक्यौँ। हामी यो चाहिँ अब पूजाको सामग्री लिएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ टिकट काट्नुपर्ने अरे, टिकट काउन्टर चाहिँ यहाँ रहेको छ। अनि यस्तो छ यहाँको चाहिँ। ए गैँडा नै रहेछ नि त त्यहाँ होइन, गैँडा नै बनाएको रहेछ।
अँ राम्रो है।
यतै आएमी शौचालय भने चाहिँ टोइलेट जानुपर्छ जस्तो लागेको रहेछ पहिला चाहिँ। ल साथीहरू, हामीले चाहिँ टिकट पनि लियौँ होइन, यो चाहिँ केबल कारको टिकट। अब चाहिँ कताबाट जानुपर्ने, यता हो? अब जाने नि, ए यता यता हो। ल अब हामी चाहिँ जाँदैछौँ। यो चाहिँ रहेको छ भित्र।
जाडो साथीहरू, जाडो। कताबाट हो? यताबाट?
हुन्छ अरे यसो।
यो चाहिँ मौला कालिका मन्दिर देख्न सक्नुहुन्छ, यस्तो छ।
जानु।
भयो।
यो
ल, यस्तो सिस्टम रहेछ यहाँ चाहिँ, एकजना एकजना गरेर जाने। आउँदा पनि अहिले हामीले यही लिएर आउने हो।
माथि देखाउनुपर्छ।
ए ए, हस् हस्, यताबाट हिँड्नु। यहाँबाट यसरी घुम्दै हिँड्न। अब यहाँ यसरी घुम्दै घुम्दै जानुपर्ने रहेछ, यस्तो रहेछ। हामी चाहिँ फाइनली होइन, अब हामी चाहिँ मौला कालिकामा आएर केबल कार पनि चढियो साथीहरू। आज उता मनोकामनामा चढेको थिएँ क्या पहिला, आजभन्दा 12-13 वर्ष अगाडि मौला कालिका जाँदा चाहिँ चढेको थिएँ। ए मौला कालिका अरे मनोकामना। अहिले चाहिँ यहाँनिर केबल कार चढ्नु लागेको छौँ हामी चाहिँ डाँडा कालिका। ल, राम्रो बनाएको रहेछ है।
आउनुपर्छ है।
अनि अस्ति नै त आन्दोलनमा पुरै यो पनि उ गरेको थियो भने होइन,
के भएको नि?
यो जलाएको थियो भने कि जलाउनु लागेको थियो भन्थ्यो कि साथीहरू।
हो र?
अँ, आएको थियो नि त यहाँ पनि पुरै जलाउनलाई यस्तो बनाइदिएर। ए, यसरी जाँदैछन् सर लाएर सबैजना। हामी त दुईजना मात्रै परिन्छ क्या। ए, आफै चढेर जाने हो?
के
हँ?
होला नि त। हिँड।
ल ल साथीहरू, खै हामीलाई त थाहा भएन होइन, अब आफै चढेर जाने कि के हो, चढ्यौँ हामी त। ए, आफै जाने हो? ढोका लक हुँदैन?
ल रक्षा गर्नुहोस् है।
जय कालिकामा।
माता काली।
ए, यो चाहिँ सामानहरू लाने है। लक भयो ढोका। ल ल, अब चाहिँ लक भयो, हामी दुईजना मात्रै पऱ्यौँ साथीहरू।
ल।
ल, तर गुटुङ टुङ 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 गर्छ कि, म त डर लाग्छ कि।
ए भगवान् शरण जान ला डर नि।
कस्तो उकालो हुन्छ नि त होइन। मेरो बनाइदेऊ न त अनि। ए, यताबाट त हुँदैन, यताबाट राम्रो हुन्छ, यता राम्रो हुन्छ। हामी हिँड्दाखेरि त यताबाट हिँड्दै आउने होला जस्तो लाग्यो है पहिला त।
कहिले यताबाट?
पहिला हिँड्दै जाँदाखेरि हामी तकबाट आयो नि त।
अँ, घडी हेर्न नि पाइएन कति मिनट।
ल होइन त, मौला कालिका साथीहरू।
मौला काली गैँडाको
घाम लागिरहेको छ अब चाहिँ, डाँडामा घाम देखिन्छ नि त।
क्यालै मिठो बोली।
यसरी आइरहेको केबल गाडी।
तर जे भयो नि खुसी त लाग्यो तर चक्क लाग्यो, तर चक्क लागेन।
यता माथि आम्मा उहाँ पुग्नु पर्दो रहेछ क्या। छैन, म त पहिला पनि चढ्या।
त्यस्तो होइन भने डर लागेन भने कि तँलाई
छैन, के को डर हुने र? छैन छैन, अस्ति त्यत्रो यो खेलेर आएको, म त डराएको।
के
डुङ्गा खेलाइदिएर जुनाले कस्तो उसमा
यामा सकिन सकिस् यार बाजे मेरो झन् जुत्तै चुडाल देखायो चिच्याएर, म त चिच्याएर खुट्टा खुट्टा कुन्छ र।
भन्ने रोएर कति गुवागा। यहाँबाट सर हावा आउँदो रहेछ नि त, यहाँ एयर कन्डिसन यहाँ यसरी राख्दै।
अन्त त्यो अक्सिजन होइन।
अनि यहाँबाट चाहिँ कसरी जान्छ है? यहाँबाट चाहिँ के उताबाट के यहाँ के यहाँ
म त हेर्ने।
डराएर उड्न लागिसक्यो। यहाँबाट चाहिँ कसरी छिर्छ भनेको कि?
ऊ त्यो त हेर्न खसी बोकाहरू थियो त्यो उसमा हालेर रहेछ।
ए, यहाँ रहेछ नि त छिर्ने ठाउँ। यहाँ चाहिँ गुटुङ टुङ गर्छ। आमा, यस्तो उकालो है साथीहरू।
तर जे भयो नि एकदम पक्र थियो।
साथीहरू, अब चाहिँ हामी फाइनली आइसक्यौँ होइन। अब चाहिँ हामी चाहिँ झरेको टिकट ल्याइस्। अब चाहिँ घाम लागिसक्यो अहिले त। कस्तो ग्लो आएको क्या मेरो क्यामेरा आज। ल, यहाँ चाहिँ हामी झऱ्यौँ अब केबल कारदेखि। अब कताबाट जाने हो? यताबाट जाने होला होइन। हामी चाहिँ अब यहाँनिर
त्यो मलाई समाउनु हुन्छ।
सामान यति हुन्छ त यताबाट। अब हामी चाहिँ जाँदैछौँ। अबे कति चिसो हावा आएको नि।
अब्बुई त्यो भित्र त बाहिर
कताबाट जाने हो? यहाँबाट यसै।
के थाहा सोध्नु
ल, वे टु टेम्पल भन्दैछ यहाँनिर। यहाँबाट नि ल त कस्तो राम्रो देखेको।
हेर्नु त्यहाँ मान्छे लास्टै बिहान
कति चिसो हावा आएको यामा, जाडो भयो, कति चिसो हावा आएको है। तर भित्र कति तातो थियो त्यहाँ त।
त्यहाँ त
जाडो भयो यहाँ आइज न यहाँ। अहिले चाहिँ आउँदैछ एक्लै उताबाट।
सबै बेचिदियो साथीलाई चाहिँ बढी नि।
अँ अनि आज त म त रानी हो, रानी। आज त म त रानी हो। वाह, कस्तो दामी हावा आएको है। श्री धार्मिक सेवा समिति। ल यहाँ चाहिँ यस्तो छ। अब यहाँबाट यसो हिँड्दै जानुपर्ने हुन्छ। अलिकति त कष्ट गर्नु पऱ्यो साथीहरू होइन। भगवान्को ठाउँमा जाँदाखेरि सबै अब राम्रो भन्ने हुँदैन, अलिकति त कष्ट गर्नुपर्छ। यसरी यहाँ चाहिँ
कुन बत्ती बत्ती छ?
कस्तो बत्ती
यहाँ हाल्दाखेरि हाल्दैन।
हालिसकेको छ।
सेतो यस्तो दियो जस्तो।
सबै सेट छ त नि। यहाँ चाहिँ ए कस्तो राम्रो कलर हेर्न, यो त फुल कलर गरे हो कि रियल हो, ब्लू कलरको। कति रुपियाँ हो? ल हेर्नु तन्ला एक दुई अट्टी दिनु न दुइटा भयो भयो।
पर एउटा भयो भने
ल यो चाहिँ हामी अब परेवालाई दिन्छौँ त्यहाँ।
बिहानै चढायो
अस्ति पशुपतिमा यही चारो दिन जाँदा परेवालामा भिडियो बनाउँछु भनेको त लडेर यहाँ यस्तो ल नि कम्ता उ भएको।
हो र? त्यो नै हालेको के अरे? खतरा लडेको है।
बिजोग भएको नि मेरो। ल चाहिँ यस्तरी देखाइदिनु पऱ्यो। हेलो।
हाम्रो बाबाहरू के पहिला यस्तो यही हो है।
के मलाई आज कति धेरै खुसी लागेको छ खै, किन किन के कस्तो मनै कस्तो आनन्द के एकदम हुन्छ नि, कस्तो खुसी क्या हो।
दाउरा के सालको दाउरा तेरो भित्रबाट कालीको माताले चुन्नु भएको थियो होला नि त।
मैले अस्ति नैदेखि जाने जाने भन्थेँ नि त साथीहरू यहाँ होइन, अनि लास्टमा आएर फेरि
ओइ मेरो नि इच्छा पुरा भयो नि, किनभने मलाई पनि आउन मन लाग्थ्यो, तर हिँडेर चाहिँ होइन केबुल कारमा चाहिँ।
अनि हामी चाहिँ धेरै वर्ष भएको थियो होइन। खास हामी आउन त हिँडेर नै पहिला चाहिँ हिँडेर आएको हो। अनि लगभग 2 घन्टा लाग्दो रहेछ हिँडेर आउन चाहिँ। अनि अहिले त अब यस्तो खुट्टाहरू पनि दुख्छ नि त साथीहरू, अनि अलिक गाह्रो हुन्छ, स्यास्या हुन्छ भनेर चाहिँ सक्दिनँ भनेर चाहिँ केबल कारमा आएको आज चाहिँ। त्यो पनि अनुभव गरेको नि कस्तो हुन्छ भनेर। यति हिँड्दा त खुट्टा दुखिसक्यो मेरो, यसो क्यामेरा समात्नु हात पनि दुखिसक्यो। अनि लास्ट टाइम चाहिँ के भयो भने साथीहरू नआउने भन्ने थियो नि त हाम्रो, अनि क्यान्सल गरेको थियौँ। अनि तर साँचो मनले होइन चाह्यो भने माग्यो भने चाहिँ भगवान्ले पुरा गरिदिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई आज एकदम विश्वास लाग्यो। किनभने अब नआउने सिचुएसनै थियो कि हाम्रो त, नआउने नआउने भन्ने नै थियो, केही थिएन। तर अचानक हिजोबाट जाम जाम भन्ने भयो क्या मेरो मनले त, जसरी पनि जान्छु जान्छु भन्ने भयो। अनि नभए हामीले त्यही अनुसारले जोगाउनु पनि गर्न सक्यो नि त। अनि अब यस्तो ठाउँबाट अलिकति केही आम्दानी स्रोत भयो भने चाहिँ अवश्य पनि म जान्छु भन्ने सोचेको थिएँ नि त, त्यो पनि भइदियो क्या। अनि कस्तो खुसी लाग्यो। अनि मेरो जन्मदिनमा चाहिँ म गएर के अरे कालिका माताको दर्शन गर्छु भनेर सोचिराखेको थिएँ, त्यो पनि आज पुरा भयो। म चाहिँ एकदम खुसी छु है। यहाँ आइसक्यौँ होइन, पछि त सास पनि बढ्यो, धेरै बोल्न सक्दिनँ। यति यहाँदेखि त्यहाँ हिँडेर आउँदै यति सास बढ्यो साथीहरू होइन। अनि त्यहाँबाट त्यहाँ हिँडेर आउनु सक्थेँ त म सक्दैन थिएँ, त्यही भएर हामी केबल कारमा आएको। मन्दिर जाँदा नि केबल कारमा गयो, यस्तो फेसिलिटी नभनिदिनु होला, यो हाम्रो के भन्छ बाध्यताले गर्दा नि आएको हो। अनि यहाँ चाहिँ घाम पनि लागिसक्यो, अझै जानुपर्ने छ। मन्दिर त यहाँ छैन नि त, अझै माथि छ, त्यति त हामीले अब कष्ट गर्नुपर्ने हुन्छ। ल सो साथीहरू अब मन्दिरमा भेटौँ है त।
बस्दै नगरी जानु। अर्को नै।
ओइ कहाँ गयो के हेर्न यहाँ?
बाबु अहिले
म त साथीहरू बाँदरले अट्याक ओ आए।
तेरै साथी जस्तो छ है। उता नहेरे केटा।
ओइ के गरे अरे यसले?
म त गरा चरासेको याद। बाँदर बाँदर।
गयो।
उयो हेर, त्यो आउँदैन आएको त्यो।
ए छ्या,
ए दुइटा साथी यहीँ रहेछ त।
कस्तो छोडेर गयो कि रे मलाई? यहाँ हेर बाँदरले।
जान जान।
अहिले भरे यो खोज्न आए जस्तो लाग्यो कि मलाई।
ए त्यो खानेकुरा देखेर होला क्या। लुकाइदिनु।
यहाँ अहिले खोज्न आए जस्तो लाग्यो। हेरेको हेरे खाए। साथीहरू बाँदरले मलाई बाटो छेक्यो यार आज। कस्तो हेरेको हेरेको गरेँ कि, अनि मैतिर आउन खोज्यो कि, अनि म त यो साधन देखेर हो कि जस्तो लाग्यो कि।
लुगा
होइन, खानेकुरा दिएर हो कि तेरो सोरो लिएर दिया भए हुन्थ्यो।
तेरो दिएर भुताल्न आउँछ अनि। ल होइन, मलाई छोडेर आयो कि साथीहरूले, मलाई बाँदरले कस्तो गरेको नि भाइ आमा।
आमा। होइन बाबु, दुईटा प्लास्टिक बोकेर आएको
तेरो बाजे मलाई हेरेको नि मैतिर आएको त झम्टेर भागो भागे
मैले बाबु के गर्ने होला।
बिचराहरू त अर्को हो कि बाँदर पनि साथीहरू। ल अब चाहिँ गीतहरू भजनहरू गाइरहेको छ, त्यो त्यति धेरै भिडियो बनाउनु पनि मिल्दैन जस्तो छ, कपिराइट लाग्छ, त्यही पनि म भोइस ओभर गर्नेछु साथीहरू। यस्तो हेर्नु त बाँदर त्यो बसिरहेछ, मलाई आज बाँदरले लास्टै गरेँ। ऊ त्यहाँ छ
यो खोल्छु।
हामी अहिले चाहिँ खाली खुट्टै जानुपर्ने हुन्छ, कति चिसो भयो। आइज यहाँ यहाँ हो, यहाँ आइसक्यो बाँदर अझै हेरेको त्यहाँ हेर्नु न साथीहरू बाँदर ऊ हेरेको भए कसले के ल्याएको भनेर। केटीहरूलाई चाहिँ एकदम उ गर्दो रहेछ क्या है बाँदरले, त्यही बसे हेर्न हेर्देखा मान्छेहरूको कहानी ल आउँछ। मलाई खुल्ला पैसा छ। ल साथीहरू हामी चाहिँ मन्दिर आइसक्यौँ, यस्तो चिसो के खुट्टा यामा। के पूजा सुरु भएन? जा भित्र होइन, भित्र त म क्यामेरा लानु पाउँदैन भित्र।
बाहिर मात्रै हुन्छ।
हँ
फोटो खिच्न पाउँदैन।
बाहिर मात्रै हो,
बाहिरबाट मिल्छ, भित्र गएर मात्रै हो।
यो के गर्ने?
त्यहीँ राखिराख्नु झोलामा। अनि हालेर यहाँ।
छोडिदियो।
ल साथीहरू हाम्रो त्यहाँ सामानहरू रेडी भइसक्यो, अब त्यो निकाल्न भित्र दिने। यस्तो छ, पुरै आवाज आइरहेको छ यहाँ चाहिँ सुन्दैन होला साथीहरू।
ल जा। यो यतै राख।
अँ
यो यता तामाङ
चारवटा
लिएर हिँड्न केही हुन्न।
खिचेको, चारवटा पाँचवटै खिचेको खिच्न त कुन कुन दिन चाहिँ अब ठिक गरेर ढाकिया लिएर आउनु पर्ने।
फुलमै देखाउँ। साथीहरू हामी चाहिँ अब भित्र पूजा गरिसक्यौँ, अनि अहिले चाहिँ बाहिर आएर पूजा गर्दैछौँ। यहाँ चाहिँ हामीले यसरी धुपहरू बालिरहेको छु। यो चाहिँ मेरो रहेछ टिका। अनि यहाँ चाहिँ अब मेरो साथीले चाहिँ पूजा गर्नु लाग्छ। एकदम चिसो भइरहेको छ, जाडो। अनि यहाँ चाहिँ म छु, यहाँ चाहिँ मन्दिर छ, यहाँ चाहिँ बाजे पूजा गर्नु हुँदैछ। हामीले सबै भगवान्हरू पूजा गरेर आयौँ। ल पूजा कस्तो हावा चलिरहेछ साथीहरू, जाडो भइरहेछ हामीलाई चाहिँ। फेरि यहाँ तल ऊ पनि लगाएन नि त चप्पल पनि, अनि एकदम चिसो भएको क्या, मोजाहरू केही लगाएर आएन। अनि यहाँ चाहिँ यस्तो छ। ल यसले चाहिँ पूजा गर्दैछ। अब मैले चाहिँ पूजा गरिसकेँ, मेरो चाहिँ अब अघि पूजा गरेको भिडियो यसरी बनाउनु मिलेन। यस्तो बालिदिएको
गर्दा लाग्दै गर्नु।
ल खुला पैसा त्यही ल्याउनु। ल फाइनली साथीहरू हामीले पूजा सक्यौँ। अब चाहिँ हाम्रो पूजासुजा सबै सकियो। अब चाहिँ यसो अलिअलि यसो भिडियो सिडियो बनाएर अनि अब खाजासाजा खाएर फर्किन्छौँ होला।
ल म तल लगाइदिन्छु।
ल ल मेरो आज बर्थडेमा मेरो साथीलाई
ह्याप्पी बर्थडे टु मेरो साथी, जन्मदिनको धेरै धेरै शुभकामना छ।
thank you, thank you so much,
अघि त आइसक्दिनँ पनि पाइनँ। जीवनमा फलोस् फुलोस्, राम्रो होस्, आँटेको पुगोस्, मनले चाहेको सम्पूर्ण पुगोस्, योभन्दा पनि राम्रो प्रगति होस्, तेरो दुःख शान्ति सबै हटेर जाओस्, जीवनमा नयाँ उदय होस्, काम गर्ने जोस जाँगर होस्, अनि शत्रु पनि तल होस्, तेरो बोली माथि होस्, जेमा पनि तैँले नै जितोस्, राम्रो होस् है, काममा राम्रो होस्। जन्मदिनको धेरै धेरै शुभकामना ल।
Thank you मेरो साथी। मलाई दिन्छु ल। राम्रो हुनु, प्रगति गर्नु, सबै कुरा सफल होस्, राम्रो होस्। मलाई धेरै आशीर्वाद दिन आउँदैन मेरो साथीलाई। ल यही
हामी जहिले पनि यसरी नै सँगसँगै होस्।
हो। जाऊँ। पऱ्यो एउटा छैन। आए आए साथीहरू, परेकै छैन यहाँ त। भयो, अब त्यहाँ राख्दै अरे। पऱ्यो सबै आऊ। घाम लाग्यो साथीहरू, अहिले चाहिँ यस्तो बबाल तातो भयो, घाम लागेर होइन। मेरो आवाज चाहिँ केही सुनेको छैन होला। अब हामी चाहिँ फेरि आएर दिनु गएको छ साथी चाहिँ। हामीले चामल लिएर आएको थियौँ साथीहरू,
देवी प्रपन्ना तिहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य।
त्यही चामल चाहिँ फेरि यहाँ दिएको।
कालिका भगवती माताको चरणमा पाल्नुहुने भक्तजन हुनुहुन्छ। शोभा लम्साल भरतपुर 16बाट हुनुहुन्छ। उहाँले मन्दिर विकास निर्माणको लागि रु 500 प्रदान गर्नुभएको छ। लम्साल घर परिवार उहाँको छोराछोरी उन्नति प्रगति जाओस्।
मैले 500 रुपियाँ प्रदान गरेको
जगत जननी मौला कालिका भगवती माताले रक्षा गरून्।
माथि उति
उहाँको मनले आँटे चिताएको काम भगवती माताले पुरा गरून्।
साथीहरू, मैले चाहिँ यहाँनिर 500 रुपियाँ चढाइदिएको नि त आज, त्यही भएर मेरो नाम आएको छ है।
हस्, धन्यवाद।
आवाज चाहिँ मेरो सुनेको छ छैन थाहा छैन। ल अब चाहिँ हामीले सक्यौँ अनि हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ अहिले। अनि यहाँ चाहिँ एकदम धेरै बादल छप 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 भइरहेको क्या, अनि डर लाग्छ, अगाडि फेरि बादल बसिरहेछ, त्यहाँनिर फेरि बसेछ यहीँ आएर।
हेर है।
अघि मलाई यस्तो रेन्जर लखटेको नि त, पैसा दिनुपर्छ। ल साथीहरू, हामी चाहिँ अब फेरि आइसक्यौँ। अब हामी यहाँबाट निस्किनु लागेको, घर जाँदै हो। यहाँ त अट्दैन होला है, अट्छ। कस्तो लाग्यो त तँलाई आज?
अब अहिले विन्टरको ऊ भनेर डिनर,
एकदम खुसी लाग्यो होइन साथीको बर्थडेमा।
कति मिनट लाग्दो रहेछ है
ब्रेकफास्ट, स्न्याक्स सबै
भरे होइन।
यहाँबाट?
हुँदाखेरि ठिकै हो।
कस्तो अचम्मको है, यस्तोमा कसरी जाने होला, कसरी बना होला है। अब आइसक्यौँ, अघि उताबाट आएको थियौँ भने अहिले चाहिँ यो साइडमा यताबाट झर्ने बनाएको रहेछ। यताबाट यस साइडबाट हामी चाहिँ झर्दैछौँ। ल गाइजहरू, फाइनली कालिका मन्दिरको दर्शन पनि गरेँ साथीहरू आज चाहिँ होइन। मेरो इच्छा थियो त्यो पनि मैले पुरा गरेँ। अब चाहिँ हामी जान्छौँ घर। अनि यो डालो चाहिँ हामीले त्यहाँ दिनुपर्ने हुन्छ, अघि नै लिएको थियौँ नि त, त्यही भएर। सो त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु कालिका मन्दिरको केबल कारदेखि। सो बाई बाई सबैजनालाई, लट्स अफ Maya, love you all, bye bye भन्, By.
Bye bye.